Hello sir.
Hello hello, के छ खबर तिमीहरूको?
Good evening. Good evening, good evening sir.
Good evening, good evening, good evening.
ठिक छ sir, तपाईँलाई के छ?
मेरो नि ठिकै छ।
सबै ठिक छ, आफ्नो सुनाउनुहोस्।
काठमाडौँमा अलि जाडो बढ्या छ होइन?
सर। अँ सर, कति जाडो छ यता त।
काठमाडौँमा जाडो आज चाहिँ जाडो धेरै बढेको है, होइन?
अँ, आज झन् धेरै छ बर्खा त।
हो सर, काठमाडौँमा लास्टै चिसो रहेछ।
काठमाडौँमा लास्टै चिसो रहेछ है। तिमी तराईबाट आएको जस्तो लाग्छ मलाई, होइन?
Good evening sir.
नेपालगञ्जबाट आएको? नेपालगञ्जबाट आएको?
सर।
होइन सर, म त दोलखाबाट हो।
हजुर। ए दोलखाबाट, दोलखामा त झन् चिसो हुन्छ।
सर, एउटा गिल्च भएछ नि, गिल्च।
दोलखामा भन्दा त अलि तातै छ, तर पनि हिजोतिर भन्दा अलिक चिसै छ।
सर, ग्लिच भएछ भने।
हिजोदेखि अलिक चिसो बढ्न थालेको छ।
अब जाडो हुन्छ के।
हाम्रोतिर त पुरै गर्मी छ सर।
कता गर्मी छ रे?
परिरहेको छ, पानी परिरहेको छ।
हो?
गर्मी छ।
गरम।
सर,
तराईतिर त सर गर्मी छ।
हजुर हजुर।
त्यो 11को रेकर्डिङमा 12को हालिदिएको भने म हिजो हेर्न खोजेको, क्यान्सल भएर बस्यो।
11को रेकर्डिङमा 12को हाल्नु भएछ?
अँ।
ए मिस्टेकली गयो होला, म सच्याउन भनिदिन्छु।
योभन्दा अगाडिको सेक्सनको क्या।
म सत्य कुरो म सच्याउन भनिदिन्छु। 11को रेकर्डिङमा 12को गएको छ भने म त्यो सच्याउन भनिदिन्छु।
योभन्दा अगाडिको मात्र गएको छ, एउटा मात्र।
ल साथीहरू, ए अनि तिमीहरूले चाहिँ अब हाम्रो गुड इभिनिङ, गुड इभिनिङ।
Good evening sir.
अरू फिजिक्स केमिस्ट्रीको, एकाउन्टको क्लास, इकोनोमिकको, बिजनेस म्याथको, सबै इङ्ग्लिसको सबै क्लासहरू भइरहेको छ। तिमीहरू त्यसमा पनि जोइन गर्न सक्छौ, सुरुदेखि नै जोइन गर्ने है, नत्र पछि
सर,
सर।
पछि तिमीलाई चाहिँ।
इङ्ग्लिस र बायोलोजीको भइरहेको छैन सर।
बायोलोजीको भइरहेको छैन, जोइन गरेका छौ?
हजुर सर, इङ्ग्लिसको पनि जोइन गरिरहेको छु, भइरहेको छैन।
भइरहेको छैन। ल म यो क्लास सकिसकेपछि सोध्छु किन भइरहेको छैन भने। हुनुपर्ने हो आजदेखि, सरले भन्नुभएको थियो आजदेखि हुन्छ भनेर, किन हो? म आज सोध्छु ल त्यसो भए है।
हुन्छ होला सर।
हुन्छ, अब म सोध्छु, आज गएर सोध्छु किन भएको छैन भनेर। ल ओके। अब आज यो फङ्सनको लेक्चर नम्बर कति हो? लेक्चर नम्बर कति हो साथी हो? यो 6 हो कि 7? 6 होला है। 2025 11 04। आजको लेक्चरमा यो फाइनल टच हुन्छ यसको, होइन? त्यसपछि भोलि डेफिनेसनहरू लेखाउँछु यसको, होइन? के के कुरो डेफिनेसन आउँछ, के के आउन सक्छ त्यो कुरो लेखाएर यो च्याप्टरको the end चाहिँ भोलि म गराउँछु है साथीहरू। ल यो के लेख, ए लेक्चर नम्बर कति लेख? 6 होइन? 2025 11 04 फङ्सन। आज पढ्ने टपिक भनेको हाम्रो चाहिँ के हो साथीहरू? Composite function. ए के हो रे? Composite function, composite function है, कम्पोजिट फङ्सनको बारेमा हेर त। कम्पोजिट फङ्सन साथसाथै डोमेन एन्ड रेन्ज पनि हिजो मैले निकाल्न सिकाएको थिएँ अलिअलि, आज पनि अलिअलि म सिकाउँछु, तर प्रायः जसो म कम्पोजिट फङ्सनमा आज चाहिँ धेरै जसो चासो लिन्छु। ल स्टार्ट गरौँ साथीहरू। कम्पोजिट फङ्सन धेरै सजिलो छ, यो तिमीहरूले पढेर आएको पनि छ होइन, त्यही भएर यो कहिले पनि गाह्रो पर्नेवाला विषय कुरो परेन। अनि यो कम्पोजिट फङ्सनको साथसाथमा इन्भर्स फङ्सन पनि आजै पढ्ने, आजै चाहिँ हामीले इन्भर्स पनि पढ्ने, इन्भर्स फङ्सन पनि आजै पढ्ने। हेर कम्पोजिट फङ्सनको साथसाथै इन्भर्स फङ्सन पनि आजै पढ्ने म प्लान गरेको छु होइन। अब यो प्लान चाहिँ तिमीहरूले सक्सेसफुल गराउनु पर्छ, कसरी गराउने त्यो कुरो चाहिँ अब म बताउँछु। पहिला इन्भर्स फङ्सनमा पढौँ। हेर त इन्भर्स फङ्सन पहिला म पढौँ। क्वेसन नम्बर 1 लेख, inverse function. Inverse function, inverse function अब तिमीहरूले 10 क्लासमा पढेको छ छैन मलाई मतलब छैन, तर आज जुन म इन्भर्स फङ्सन पढाइदिन्छु नि तिमीले जीवनमा कहिले पनि भुल्दैनौ। यो तरिकाले मैले इन्भर्स फङ्सन पढाउन गइरहेको छु। क्वेसन नम्बर 1 लेख त साथी हो, के भनेको छ रे? Let F is defined by R to R be defined by के भनेको छ? Fx equal to x cube, find its inverse. Its inverse. A fx equal to x cube छ, यसको इन्भर्स निकाल। हेर, इन्भर्स निकाल्ने तीन चारवटा स्टेप छ, त्यो तीन चारवटा स्टेप फलो गर, अलवेज त्यही स्टेप फलो गर्नुपर्छ। धेरै कुरो तिमीले दिमाग लगाउनु पर्दैन इन्भर्स निकाल्ने बेला। इन्भर्स निकाल्ने बेलामा स्टेप नम्बर 1 मा चाहिँ के गर्ने साथी हो? लेट गर्ने y equal to fx। हेरिहाल, ए यो चाहिँ जहिले पनि लेट गर्नुपर्छ, y equal to fx step number 1 मा। अनि यहाँबाट के लेख्नुपर्छ? यो जुन f जुन छ नि, f लाई मैले यता ल्याउनु पर्छ। यो भनेको कति भइहाल्छ रे? X equal to f inverse y भइहाल्छ। हेर, यताको f यता आयो भने यसलाई f inverse, यसलाई इक्वेसन 1। अलवेज स्टेप नम्बर 1 मा यति कुरो गर्नुपर्छ भने कुरो दिमागमा राख। स्टेप नम्बर 1 मा जहिले पनि यति कुरो गर्नुपर्छ भने तिमीहरूको दिमागमा चाहिँ हुनु पर्यो है। त्यसपछि हामीले के गर्ने? y को भ्यालु यहाँ पुट गर्ने। स्टेप नम्बर 2 मा चाहिँ के गर्ने? y को भ्यालु पुट गर्ने। भनेपछि y equal to कति हुन्छ? हेर त, x cube भयो कि भएन? सर मजाले भयो। अब यहाँबाट x को भ्यालु निकालौँ। ए के को भ्यालु निकालौँ रे? x को भ्यालु निकालौँ। कति हुन्छ x को भ्यालु? क्युब रुट y हुन्छ कि हुँदैन? सर मजाले हुन्छ क्युब रुट y। यो क्युब रुट y आइसकेपछि x भनेको फ्रम इक्वेसन, यसलाई इक्वेसन कतिमा? 2 मा। ए हेर, स्टेप नम्बर 1 मा इक्वेसन 1 मान्ने, स्टेप नम्बर 2 मा x equal to निकालेर इक्वेसन नम्बर 2 मा, स्टेप नम्बर 2 मा, स्टेप नम्बर 3 मा चाहिँ के गर्ने? हेरिहाल, धेरै कुरो केही गर्नु पर्दैन, जस्ट x को भ्यालु इक्वेसन 1 बाट पुट गरिदिने। भनेपछि के गर्ने? Put x equal to f inverse y in equation, यति गर्ने। यो भनेको कति भइहाल्छ रे? F inverse y equal to cube root of y भयो कि भएन? ए स्टेप नम्बर 3 मा यति काम हो तिम्रो। हेर, स्टेप वाइज गर, चारवटा स्टेपमा जहिले पनि यो क्लियर हुन्छ। स्टेप नम्बर 4 मा चाहिँ हामीले के गर्नुपर्छ? अलवेज के गर्नुपर्छ? Interchanging the value of x and y, interchanging the value of x and y. X र y को भ्यालु इन्टरचेन्ज गरिदिने भनेपछि कति आइहाल्छ? F inverse x equal to cube root of x. This is your required answer. This is your required answer. ए चारवटा स्टेपमा यसलाई गर्नुपर्छ, हेरिहाल, चारवटा स्टेपमा गर्नुपर्छ। फर्स्ट स्टेपमा इन्भर्स निकाल्नु पर्यो। फर्स्ट स्टेपमा y equal to fx मान्ने, x equal to f inverse y भयो, इक्वेसन 1 कम्प्लिटेड। सेकेन्ड स्टेपमा x को भ्यालु पुट, y को fx को भ्यालु पुट गर्ने अनि त्यहाँबाट x equal to निकाल्ने, इक्वेसन नम्बर 2। अब इक्वेसन नम्बर 2 मा चाहिँ x को भ्यालु पुट गरिदिने, स्टेप नम्बर 3 खतम। स्टेप नम्बर 4 मा x र y को भ्यालु इन्टरचेन्ज गरिदिने, एन्सर आइहाल्छ। हेर त, यो चारवटा स्टेपमा गर्नुपर्छ। कति सजिलो, यो कहिले पनि नबिर्सिने स्टेप हो। भन त मलाई साथीहरू। हेलो,
सर च्याट अफ गरिदिनु न।
सर एकचोटि अझै सर एकचोटि अझै।
सर एकचोटि फेरि फर्स्टदेखि बुझाइदिनु न सर।
त्यही अवस्थामा पनि त्यस्तै हो त सर।
बुझिएन।
Okay sir. Sir chat off गरिदिनु।
Excuse me sir.
भन न।
एकचोटि अझै बुझाइदिनु न।
फर्स्टदेखि बुझाइदिनु न सर, फर्स्टदेखि।
सर मलाई नि फर्स्टदेखि।
ल एकचोटि म भनिदिन्छु, यसपछि म अर्को क्वेसन गराउँछु, यस्तै बल्ल बुझिन्छ तिमीहरूले, एउटा क्वेसनले बुझ्ने कुरो भएन है। यता सुन, अझ धेरै इन्भर्स वाला क्वेसन गराउँछु, टेन्सन लिनु पर्दैन। यहाँ हेर, फर्स्ट स्टेप नम्बर 1 मा चाहिँ के गर्ने? Y equal to fx let गर्ने।
जहिले पनि जस्तो सुकैको इन्भर्स निकाल्न आओस् y equal to fx गर्ने। सर gx को g inverse x निकाल्न छ भने त्यहाँ y equal to fx नगर्ने, त्यहाँ y equal to gx गर्ने है। यो यति गरिसकेपछि अब यो f जुन हुन्छ नि यसलाई यतातिर ल्याइदिने, के भइहाल्छ? X equal to f inverse x। फर्स्टमा यति गरिदिने, यति गर्नै पर्छ, x equal to f inverse y है। यो भइसकेपछि अब स्टेप नम्बर 2 मा चाहिँ के गर्ने? यो fx को भ्यालु x cube हो कि होइन? fx को भ्यालु x cube put गरिदिने। यहाँबाट मैले के गर्नुपर्छ रे? x को भ्यालु निकाल्नुपर्छ। यो क्यू छ भनेर यसलाई चाहिँ यता गर्दाखेरि क्युब रुटमा आउँछ कि आउँदैन? यो क्युब रुट हटाउँदाखेरि सर मजाले। अब x को भ्यालु निकाल्ने स्टेप नम्बर 2 मा, यसलाई इक्वेसन 2 मान्ने। अब यो x को भ्यालु जुन छ नि कहाँबाट हालिदिने? इक्वेसन नम्बर 1 बाट x को भ्यालु यहाँ हालिदिने। कति हुन्छ? f inverse y हो कि होइन? f inverse y भनेको यति आयो। अब यहाँ त y तल निकाल्न के भनेको छ रे? F inverse x। Its inverse भनेको f inverse x निकाल्नुपर्छ, भनेको y को ठाउँमा x राख्ने भइहाल्यो, ए y को ठाउँमा x राख्दै भइहाल्यो। एउटा अझ क्वेसन गराउँछु, बल्ल तिमीहरूको दिमागमा छिर्छ। हेर त, क्वेसन नम्बर कति लेख? 2 लेख। क्वेसन नम्बर 2 लेख त, के लेख? Let h is defined by R to R be defined by hx equal to, हेर त्यहाँ f थियो, यहाँ hx दिएको छ, 3x minus 6 छ हैन। फाइन्ड के भनेको छ रे? Find a formula that defines h inverse। मतलब h inverse x निकाल्नु पर्यो। के निकाल्नु पर्यो रे? H inverse x find out गर्नु पर्यो। हेर यसको मिनिङ के त? H inverse x find out गर भनेर सोधेको छ है। अब अघि चाहिँ हामीले let y equal to fx गरेको थियो, यहाँ चाहिँ स्टेप नम्बर 1 मा के लेट गर्नुपर्छ रे? लेट y equal to के गर्नुपर्छ? hx late गर्नुपर्छ। साथी हो, अघि fx थियो भने fx late गर्ने, hx छ भने hx late गर्ने। यहाँबाट यो h लाई यता लगिदियो भने x equal to कति भइहाल्छ? H inverse y। यसलाई इक्वेसन के मान्ने? ए यसलाई इक्वेसन 1 मान्ने। हेर जहिले पनि यो स्टेप नम्बर 1 मा यतिकै गर्नुपर्छ। यहाँ gx भयो भने gx मान्ने अनि g inverse y भइहाल्छ। स्टेप नम्बर 2 मा चाहिँ के गर्ने? hx को भ्यालु पुट गर्ने। हेर त, y equal to or y equal to के गर्ने? hx को भ्यालु 3x minus 6 छ। यहाँबाट x को भ्यालु निकाल, 6 लाई यता ल्याइदियो, कति हुन्छ? Y plus 6 equal to 3x हैन। त्यसपछि के गर्ने? x equal to कति भइहाल्यो? Y plus 6 divide by 3। यसलाई इक्वेसन नम्बर 2 मान्ने। हेर ए स्टेप नम्बर 2 मा x को भ्यालु निकाल्ने, स्टेपको समाप्त भयो। अब स्टेप नम्बर 3 मा चाहिँ के गर्ने? यो x को भ्यालु कहाँबाट इक्वेसन 1 मा 2 मा राख्ने त? Put x equal to h inverse x y in equation 2। Equation हेरिहाल, इक्वेसन 1 बाट x equal to h inverse y equation 2 मा पुट गरिदिउ, कति भइहाल्छ? H inverse y equal to हेर त y plus 6 divide by A step number 3 मा यति चाहिँ गर्नुपर्छ। त्यसपछि स्टेप नम्बर 4 मा चाहिँ के गर्ने? इन्टरचेन्जिङ गर्ने। के गर्ने? Interchanging changing the value of x and y, interchanging the value of x and y। X र y को भ्यालु इन्टरचेन्ज गर्नु, कति भइहाल्छ? H inverse x equal to x plus 6 divide by 3। ए कति हुन्छ? हेरिहाल। हो, यो तरिकाले हामीले h inverse भन्नाले इन्भर्स फङ्सन चारवटा स्टेपमा निकाल्नु पर्ने हुन्छ।
फर्स्टमा त एक्स इक्वल टु निकाल्ने एच इन्भर्स वाइको फर्ममा, एफ इन्भर्स छ भने एफ इन्भर्स why भयो, जी भनेछ जी इन्भर्स why भयो, जे दिएको छ त्यो इन्भर्स त्यसरी निकाल्नु पर्यो होइन। त्यसपछि तिमीले चाहिँ के गर्नु पर्यो रे, स्टेप नम्बर 2 मा एफएक्स को भ्यालु निकाले राखेर एक्स को भ्यालु निकाल्नु पर्यो, एक्स को value H inverse Y put गरिदिनु पर्यो अनि आइहाल्छ है। हेर त, अब मलाई जतिसम्म लाग्छ इन्भर्स निकाल्न तिमीहरूलाई आउँछ, एउटा क्वेसन म इन्भर्स निकाल्न दिन्छु अहिले, गर्न सकिन्छ इन्भर्स?
सर बुझेन भने
एकचोटि फेरि फर्स्टदेखि नै सर एकचोटि
ए
हिजोको लास्ट क्वेसन भयो।
लास्ट
फर्स्टदेखि नै एकचोटि रिपिट गर्नुहोस् त।
अर्कोसम्म गर्नु न, बुझिहाल्छ।
हिजोको लास्ट क्वेसन
एकचोटि सरस्वती
अब
वानदेखि सर सरस्वती एकचोटि
फर्स्टदेखि देखाइदिनु नि सर।
के भन्छ
गर्नु न, बुझिहाल्छ, सबैजना बुझिहाल्छ।
रिभिजन गरिदिनु सर एकछिन।
यता सुन, म यो रिभिजन गर्नेवाला छैन, एउटा कुरो म गर्न सक्छु बरु यस्तै खाले एउटा अर्को क्वेसन म यिनीहरूको गराउँछु,
त्यो गरिदिनु सर, एउटा फेरि बनाइदिनु यस्तै खाले।
Y is equal to 3x minus 6 चाहिँ कहाँबाट आयो?
ए गधा, ए एफएक्स भनेको कति दिएको छ?
3x minus 6
fx भने 3x minus 6।
तपाईँहरूले त पुट गरेको होइन र?
हजुर हजुर।
सर एकचोटि थोरै माथि स्क्रोल गरेछ त।
सर अर्को क्वेसन दिनु प्र्याक्टिसको लागि।
ओके ओके, जसलाई चाहिँ यो क्वेसन आउँछ त्यसले प्र्याक्टिस गर्ने, आउँदैन भने त्यसले फेरि सिक्ने है। Okay done. एउटा अझ म क्वेसन गराउँछु तिमीहरूको डिमान्डमा होइन, जसलाई आउँछ त्यो चाहिँ गर्ने, जसलाई आउँदैन त्यो चाहिँ एकचोटि प्र्याक्टिस गर्ने हुन्छ। Okay done. अब यहाँ हेरौँ त साथी हो, एउटा क्वेसन लेख, क्वेसन नम्बर 3 के लेख? If function f is such that r 0 to r0 defined by fx equal to 1 by x, x belongs to R0, where R0 is the set of non-zero real number, non-zero real number. Find the formula for f inverse x. Find the formula for f inverse. यता सुन साथीहरू, यो यति धेरै लेख्नुको मिनिङ चाहिँ तिमीले अलिकति के बुझ्नुपर्छ सर, यो R0 को मतलब के हो? R minus 0 के भनेको 0 एलिमेन्ट भयो भने त यो डिफाइन्डै हुँदैन। ए 1 बाई 0 भनेको कहिले पनि डिफाइन्ड हुन्छ र? हुँदै हुँदैन। मतलब 0 हुनु भएन के। यो सेट अफ कस्तो एलिमेन्ट हो? नन जिरोको real number, non zero real number भनेपछि एक्स को भ्यालु 0 चाहिँ हुनु भएन। R0 को मतलब एक्स को भ्यालु 0 नभएको भनेको डिफाइन्ड छ, मतलब मलाई टेन्सनै छैन, डिफाइन्ड अलरेडी भनिसकेको छ भनेको त्यतातिर हामीले जानुपर्ने कुरै भएन। यो अलरेडी डिफाइन्ड छ, यो डिफाइन्ड छ भने यो 1 टु 1 पनि हुन्छ, अन टु फङ्सन पनि हुन्छ भनेर हाम्रो मन मस्तिष्कमा हुनु पर्यो। अब ए यदि कुनै पनि फङ्सन डिफाइन्ड छ भने त्यो 1 टु 1 पनि हुन्छ, अन टु पनि हुन्छ, बाइजेक्टिभ हुन्छ त्यो फङ्सन। दुईटै फङ्सन भयो भने के हुन्छ? बाइजेक्टिभ हुन्छ। भनेपछि यो फङ्सन कस्तो छ? बाइजेक्टिभ अलरेडी छ। हामीलाई प्रुभ गर्नु परेन कति बेला चाहिँ के भन्छ, पहिला चाहिँ यो फङ्सन बाइजेक्टिभ छ भने डिफाइन्ड हुन्छ, डिफाइन्ड भइसकेपछि बल्ल एफ इन्भर्स एक्स निकाल्न सकिन्छ। यो त अलरेडी डिफाइन्ड दिएको छ, मलाई निकाल्नु परेन, त्यो डाइरेक्ट चाहिँ निकाल्नु पर्यो एफ इन्भर्स एक्स। अब एफ इन्भर्स एक्स निकाल्नु पर्यो भने गर्ने मैले के त? ए स्टेप नम्बर 1 मा मैले के सिकाएको छु? लेट why equal to के गर्ने रे? एफएक्स गर्ने। अनि यहाँबाट के गर्नु पर्यो? एक्स को भ्यालु निकाल्नु पर्यो, एफ इन्भर्स why पर्यो। ए इक्वेसन 1 भयो कि भएन? जहिले पनि अलवेज यति चाहिँ निकाल्नु पर्यो है, यसमा नो कम्प्रोमाइज।
सर अघि एचएक्स गर्नु पर्यो, त्यहाँ एच इन्भर्स निकाल्नु पर्यो, त्यही भएर एचएक्स गर्यो। यहाँ चाहिँ फेरि एफएक्स एफ इन्भर्स निकाल्न छ, एफएक्स मैले गरेँ। अब स्टेप नम्बर 2 मा चाहिँ के गर्ने हेर, भ्यालु पुट गरिदिने एफएक्स को। कति छ रे एफएक्स को भ्यालु हेर त, why equal to कति छ, 1 बाई एक्स हो कि होइन सर? मजाले यहाँबाट एक्स को भ्यालु निकाल्ने, कति आउँछ एक्स को भ्यालु? क्रस मल्टिप्लाई गर्दैौ न, एकचोटि क्रस मल्टिप्लाई गरौँ यसरी, एक्स why equal to कति भयो अरे 1 भयो। यहाँबाट एक्स इक्वल टु कति भइहाल्छ, 1 बाई why भइहाल्छ। हेर त, ए एक्स को भ्यालु कति भयो, 1 बाई why. कति भयो एक्स को भ्यालु, 1 बाई why. यसलाई चाहिँ के मान्ने, इक्वेसन 2 मान्ने। स्टेप 2 को कामै के हो, इक्वेसन 2 बनाउने, एक्स को भ्यालु निकाल्ने। अब स्टेप नम्बर 3 मा चाहिँ के गर्नुपर्छ, पुट गरिदिने एक्स को भ्यालु। पुट माथि एक्स को भ्यालु कति निकालेको छ, x equal to f inverse y in equation 2। यसमा भ्यालु पुट गर्छु, कति भइहाल्छ, f inverse y equal to 1 by y भयो कि भएन? यो आइसकेपछि लास्ट स्टेप नम्बर 4, यो स्टेप नम्बर कति हो, 3 हो। यो आइसकेपछि लास्ट स्टेपमा के गर्नु पर्यो, इन्टरचेन्जिङ गरिदिनु पर्यो। ए स्टेप नम्बर 4 मा के गर्ने, Interchanging the value of x and y। के गर्ने, interchanging the value of x and y। X र y को भ्यालु इन्टरचेन्ज गर्दा f inverse x आइहाल्यो। F inverse x भनेको कति हुन्छ, 1 बाई x भएन र? हो, यो तरिकाले हामीले यसको एन्सर चाहिँ निकाल्नुपर्छ। हेर, चारवटा स्टेपमा इन्भर्स चाहिँ निकाल्न सकिन्छ भन्ने कुरो अब तिमीहरूको मन मस्तिष्क र दिमागमा चाहिँ हुनु पर्यो। ए चारवटा स्टेपमा, जस्ट चारवटा स्टेपमा के निकाल्नु पर्छ, तिमीहरूले इन्भर्स निकाल्नु पर्छ भन्ने दिमागमा हुनुपर्छ। एउटा अझ म गराउँछु, किनभने जबसम्म क्लियर आउट गराउँदैन तबसम्म म छोड्दैन। ल भन त, सकिन्छ यो? अब इन्भर्स सकिन्छ नि साथी हो?
सर यो
सकिन्छ।
सर लास्टको स्टेप चाहिँ के हो एकचोटि?
ए लास्टको स्टेपमा यहाँ y को ठाउँमा
फर्स्ट के बुझिएन कि लास्टको त बुझियो, फर्स्ट के बुझिएन?
ए फर्स्टको ए एफ लाई यता लग्यो भने इन्भर्स।
मैले केही पनि
ए माइक म्युट गर त, ए माइक म्युट गर त। यो जुन छ नि एफ लाई मैले यता ल्याएँ भने के हुन्छ, इन्भर्स हुन्छ के, त्यही गरेको है।
Sir y equal 1 by x कसरी भयो sir?
y equal to fx को भ्यालु कति हो यहाँ?
value 1 by x।
त्यही त fx को भ्यालु मैले पुट गरेको 1 by x।
1 by x।
हजुर
fx को भ्यालु मैले कति पुट गरेको?
सर त्यो सबैमा लेट गर्नुपर्छ y equal to fx।
जहिले पनि
फर्स्ट स्टेपमा let y equal to fx नै।
Y equal to fx मैले यहाँ fx भएर fx late गरेको।
हजुर
यहाँ gx भयो भने के लेट गर्ने? यहाँ
gx।
Hx छ भने के लेट गर्ने?
hx।
Hx। अनि यहाँ स्टेप नम्बर 2 मा मैले के सिकाइरहेको छु? x को भ्यालु निकाल्न सिकाइरहेको हो कि हो?
हजुर।
होइन र?
त्यो y equal to 1 by x हुन सक्दैन।
ए भगवान, y equal to 1 by x भनेको त यहाँ फंक्सनमा दिएको छ नि, fx भनेको y late गरेको छु भनेर।
हजुर हजुर
1 by x भएन र? अनि क्रस मल्टिप्लाई त गरेको छु, अरू मैले के गरेको छु र?
हजुर हजुर बुझिहालेँ।
अनि यहाँबाट x को भ्यालु निकाल्ने, जहिले पनि यहाँबाट x को भ्यालु निकाल्ने, इन्भर्स निकाल्न छ भने। ए जहिले पनि यहाँबाट ए यता सुन, यहाँबाट x को भ्यालु निकाल्ने। स्टेप नम्बर 2 र स्टेप नम्बर 1 यही हो। स्टेप नम्बर 3 मा चाहिँ केही गर्नु पर्दैन, यो x को भ्यालु जुन छ नि
त्यो राख्ने
हो सर।
यहाँ पुट गरिदिने।
त्यो कसरी आयो सर?
हो त्यही कसरी आयो क्या सर फर्स्ट स्टेप?
यो x को भ्यालु यति हो कि होइन? हो, x को भ्यालु मैले यहाँ राख्न पाउँदैन र?
हजुर सर,
राखेकोहरू मैले के गरेको छु र?
1 by y।
लास्टको चाहिँ बुझेन क्या सर, लास्टको चाहिँ
अर्को फर्स्टको बुझिएन।
लास्टमा हेर त, y को ठाउँमा मैले के राखिदिएको छु? अरू केही गर्नै परेन।
सर अलिक सर्टकट तरिका छैन यो गर्ने?
ए भगवान, ए यो
सट्टामा एक्स भएको भए।
मैले ए माइक म्युट गर त।
पनि हालिदिनु न।
एक लाइनमा प्रुभ गरिदिनु सर।
यत्रो यता सुन, यो मैले एउटा स्टेप वाइज सिकाइदिएछु भनेर तिमीले कहिले पनि हैन इन्भर्स फङ्सन निकाल्नु पर्यो भने दिमागमा चारवटा स्टेप चाहिँ तिम्रो छापिहाल्नु पर्यो। त्यो चारवटा स्टेप भइसकेपछि इन्भर्स जस्तो आए पनि निकाल्न सक्छौ हैन। त्यसरी म पढाइरहेको छु। योभन्दा सजिलो छैन सर, सजिलो छैन। सजिलो भएर एक्जाममा गर्न सकिएन भने कसरी हुन्छ सजिलो तरिकाले? योभन्दा सजिलो हुन्छ र? यत्रो सजिलो तरिकाले मैले पढाएको होइन र, यो कम सजिलो तरिका हो। यो त एउटा बच्चालाई पनि याद गर्न सकिन्छ भने याद गर्न सक्छ। चारवटा स्टेप छ। एउटा अझ क्वेसन गराउँछु ल। क्वेसन नम्बर 4 लेख त। क्वेसन नम्बर 4 मा के लेख? Let f is such that R to R be defined by fx equal to 3x plus 2, then the inverse function of f inverse x is कति हुन्छ f inverse x? हेर त, सिम्पल, धेरै दिमाग लगाउनु पर्दैन। स्टेप नम्बर 1 मा मैले के गर्नुपर्छ रे? Let y equal to fx, मतलब यहाँबाट के हुन्छ? x को भ्यालु f inverse y आउँछ। इक्वेसन नम्बर 1 भयो। त्यसपछि स्टेप नम्बर 2 मा चाहिँ के गर्ने? भ्यालु पुट गरिदिने। y equal to fx को भ्यालु कति हो? 3x plus 2। यहाँबाट x को भ्यालु निकाल्दिउँ। Y minus 2 equal to 3x भयो। x को भ्यालु कति भयो अरे? Y minus 2 divide by कति भयो? 3 भयो। यो इक्वेसन नम्बर कति भयो अरे? 2 भयो हैन। त्यसपछि के गर्ने? स्टेप नम्बर 3 मा पुट गर्ने। Put x equal to f inverse y in equation 2। हेर त, चारवटा क्वेसन गराए, चारैवटा एउटै मेथडले भनेको अब तिम्रो दिमागमा गएन र हैन, चारैवटा एउटै मेथडले हो। हेर त, y minus 2 divide by 3 भयो कि भएन? अब के गर्नुपर्छ रे? स्टेप लास्ट फाइनल स्टेपमा interchanging the value of x and y, interchanging the value of x and y, interchanging the value of x and y। हेर त, x र y को भ्यालु इन्टरचेन्ज गर्दो भएन र? Y को ठाउँमा मैले के राख्नु पर्यो? X minus 2 divide by 3 भयो सर, मजाले भयो। हो, यो तरिकाले हेर चारवटा स्टेपमा इन्भर्स निकाल्नु पर्छ भने अब तिम्रो दिमागमा छ्यापछ्याप्ती हुनु पर्यो। अब म कम्पोजिट फङ्सन वाला पढाउँछु। कस्तो वाला पढाउँछु रे साथी हो? कम्पोजिट फङ्सन वाला। हेर, अब मलाई जतिसम्म लाग्छ जसले भन्छ नि सर इन्भर्स फङ्सन बुझेन, त्यसको टाउको सब फुटालिदिन्छु म यहीँ। भन त अब बुझ्यो कि बुझेन? ए भयो
सर, त्यो
एउटा क्वेसन गर्नु।
सेकेन्ड स्टेपमा के गर्नुभयो?
स्टेप 1 मा त्यो लेख्नु भएको छ त, f equals to f inverse.
लेखिरहेको छु।
ए
सबैको त्यही त हुन्छ नि।
सबैको त्यही हुन्छ। ए यो सबैको त्यही हुन्छ के स्टेप 1 मा।
सर के गर्नुभयो?
सर अझ एउटा क्वेसन गराउनु, अझ एउटा।
ल, एउटा इन्भर्स र कम्पोजिट दुईटै मिक्स वाला क्वेसन गराउँछु।
सर स्टेपहरू
एउटामा यस्तो क्वेसन गराउँछु जसमा इन्भर्स पनि होस् अनि कम्पोजिट पनि होस्। हेर लेख त question number 4 5। Let f is defined by R to R Be defined by fx equal to 2x plus 1. Find f inverse and verify that f inverse x equal to f inverse fx equal to x for every x belongs to real. यता सुन साथी हो, यहाँ दुईटा क्वेसन तिमीलाई दियो, एउटा क्वेसन त इन्भर्स निकाल भनेर आइहाल्यो, यो त म सिकाउँछु अब। अनि एउटा क्वेसन के भयो अरे, यो प्रुभ गर्न भन्यो हैन। भनेपछि यो कम्पोजिट फङ्सन, दुईटा फङ्सन आयो नि, एउटा एफएक्स पनि आयो, एउटा एफ इन्भर्स पनि आयो। भनेको दुईटा फङ्सनलाई चाहिँ के गर, कम्पोजिट गर्दाखेरि एक्स आउँछ भने प्रुभ गर्नु पर्यो है। फर्स्टमा त एफ इन्भर्स निकालौँ, एफ इन्भर्स निकालौँ। फर्स्ट स्टेपमा चाहिँ के निकालौँ रे, फर्स्ट केस लेख। फर्स्ट केसमा एफ इन्भर्स एक्स निकालौँ। यो भनेको कसरी निकाल्ने रे, स्टेप नम्बर 1 मा के गर्ने, लेट गर्ने। Fx equal to, sorry y equal to के लेट गरिदिने, एफएक्स। मतलब यहाँबाट कति हुन्छ रे, एक्स को value f inverse y। Equation के मानिदिने, 1 मान्ने। स्टेप 1 सक्यो। स्टेप नम्बर 2 मा चाहिँ के गर्ने, भ्यालु पुट गरिदिने। y equal to fx भनेको कति हो रे, 2x plus 1। यहाँबाट x को भ्यालु निकालिदेऊ, y minus 1 equal to 2x भयो। ए यहाँबाट x को भ्यालु कति आइहाल्यो, y minus 1 divide by 2। यो इक्वेसन 2 भएन र? ए यो इक्वेसन 2 आयो कि आएन? हेर, इक्वेसन 1 र इक्वेसन 2 आइसकेपछि स्टेप नम्बर 3 मा चाहिँ के गर्ने भन त मलाई, put x equal to f inverse y in equation 2। Equation 2 कति आउँछ, f inverse y equal to कति भइहाल्छ रे, y minus 1 divide by 2 हैन। यो भइसकेपछि अब हामीले के गर्ने साथी हो, स्टेप नम्बर 4 मा चाहिँ के गर्ने, हेर हाल, हेरिहाल, interchanging the value of x and y, value of x and y, x र y को भ्यालु इन्टरचेन्ज गर्नु, कति कति हुन्छ, एन्सर आएन र, f inverse x equal to x minus 1 divide by 2। अब भन त साथी हो, यो इन्भर्स फङ्सन आयो कि आएन? फर्स्ट केस सक्यो। अब सेकेन्ड केस म सिकाउँछु हैन, कम्पोजिट फङ्सनको सिकाउँछु। अब भन त साथी हो, यो इन्भर्स चाहिँ निकाल्न त सकिन्छ होला, सकिन्छ कि सकिँदैन? अब नाइ भन्ने कुरो छैन। अब हल्ला गर्यो भने टाउको फुटाइदिन्छु।
हजुर सर, धेरै इजी।
सर पहिलाको 1 to 1 र on to function खै र?
ए क्लियर भयो कि भएन?
हजुर सर, पुरै
भइहाल्यो।
1 to 1 र on to खै र सर?
हजुर
धेरै इजी छ सर।
फङ्सन के 1 to 1 र on to पढाउनु भएको थियो है?
त्यसको केही क्वेसन छ भने म गरिदिन्छु भोलि है। आज चाहिँ यो कम्पोजिट वाला र यो वाला पढाउँ न है।
हजुर पढाइदिनु।
सर हिजोको भिडियो पनि हालिदिनु है सर।
हजुर हजुर,
पठाएको बेला पिडिएफ त खुल्दै खुल्दैन।
प्रुफ that गर्नु,
पिडिएफ खुल्छ।
सर यो सेकेन्ड केसमा के गर्ने भन्ने गर्नु?
सेकेन्ड केसमा अब यो प्रुभ गर्नुपर्ने हो। ए अब सेकेन्ड केसमा एलएचएस लिने। हेलो हेलो, ए सेकेन्ड केसमा यति एलएचएस हो कि होइन? अनि यो चाहिँ के हो? ए यो चाहिँ के हो?
एलएचएस लिने सर।
र आरएचएस हो कि होइन? दुईटै कति प्रुभ गर्नुपर्ने हो? एक्स प्रुभ गर्नुपर्ने हो कि होइन?
कसरी?
ए अब त्यो म सिकाउँछु नि त, माइक म्युट गर सबैजनाले।
म आफै म्युट।
सर।
यता सुन, अब सुरुमा एलएचएस भनेको कति हो सेकेन्ड केसको लागि? एलएचएस भनेको एफ इन्भर्स एक्स यति छ होला जस्तो लाग्छ मलाई। एलएचएसमा यति नै छ। Okay done. अब यता सुन त साथी हो, यो के गर्नुपर्छ साथी हो, यता सुन है। एफ इन्भर्स एक्स यहाँ कति दिएको छ? एफ इन्भर्स यति छ कि छैन? यहाँ भ्यालु पुट गरिदिने एफ इन्भर्स एक्सको कति भइहाल्छ रे? एफ को एफ, एफ इन्भर्स एक्सको value x minus 1 divide by. अब सुन त साथी हो, एफएक्स भनेको कति हो? अब एफ इन्भर्स एक्सको काम सक्यो। एफएक्स भनेको कति हो सर? 2x plus 1। यहाँ लेख त सर, एफएक्स भनेको कति हो? 2x plus 1 है। अब यता सुन, सबजना ध्यान दिएर सुन है। यो टोटल जुन हुन्छ नि, यो टोटललाई के को भ्यालु मान्ने? अब एक्स मान्ने एफएक्स को लागि है। एफएक्स को लागि जस्तै यहाँ तिमीले F2 equal to गर्यो भने 2 इन्टु 2 प्लस 1 गर्छौ कि गर्दैनौ? सेम तरिकाले यदि f x minus 1 divide by 2 गर्यो भने कति हुन्छ? 2 इन्टु एक्सको ठाउँमा कति गर्ने? X minus 1 divide by 2 plus 1। ए हेर, एक्सको ठाउँमा कति हाल्नु पर्यो? X minus 1 divide by 2। मतलब यदि एफएक्स इक्वल टु यति छ भने F2 निकाल्नु पर्यो भने 2 ले मल्टिप्लाई गर्ने, भनेपछि f x minus 1 by 2 निकाल्नु पर्यो भने कतिले मल्टिप्लाई गर्ने? एक्स माइनस 1 बाई 2 ले। हो, त्यही गर्ने। यहाँ चाहिँ कति गर्नु पर्यो? 2 into x minus 1 by 2 plus 1। यो कति भइहाल्छ रे? यो 2 र यो 2 जान्छ, कति हुन्छ? X minus 1 plus 1, 1 plus 1 काटेर एक्स भयो। ल अब आरएचएस निकालौँ। आरएचएस कति दिएको छ साथीहरू? एफ इन्भर्स एफएक्स दिएको छ। के दिएको छ रे? एफएक्स दिएको छ। त यसमा एफएक्स को भ्यालु हाल्ने। एफएक्स को भ्यालु कति हो रे? 2x plus 1। FX को भ्यालु कति हो? 2x plus 1। ए यहाँ चाहिँ एफ इन्भर्सको एफ इन्भर्स, एफएक्स को भ्यालु कति भयो? 2x plus 1 भयो। अब यता सुन त, जस्तै अब f inverse x equal to लेख्नु पर्यो। यहाँ एफएक्स इक्वल टु लेखेको थिएँ, यहाँ एफ इन्भर्स एक्स लेख त। कति दिएको छ f inverse x? Sir f inverse x भनेको कति दिएको छ? X minus 1 by 2, x minus 1 by 2। मतलब यहाँ एफ इन्भर्स तिमीले 2 निकाल्नु पर्यो भने 2 माइनस 1 बाई 2 गर्छौ। भन्नाले यदि तिमीलाई एफ इन्भर्स हैन 2x plus 1 निकाल्नु पर्यो भने के गर्छौ? एक्स को ठाउँमा 2x plus 1 put गर्छौ, भनेको 2x plus 1 minus 1 divide by 2 गर्छौ, हो कि होइन? एक्स को ठाउँमा 2x plus 1 put गर्छौ, कति भयो? 2x plus 1 minus 1 divide by 2। हेर त 1 र 1 गयो कि गएन? कति भयो यो? 2x divide by 2, 2 2 काटिन्छ, यो भनेको यक्स आयो। हेर त, ए एलएचएस आरएचएस दुइटै यक्स आएन र प्रुफ भयो कि भएन? मतलब हामीले के भन्न सक्छौँ? A f inverse x equal to f inverse fx equal to x. Proof भएन र? सर मजाले proof, hence proof, hence proof. हेर धेरै दिमाग लगाउनु पर्दैन, तिमीले चाहिँ के गर्नुपर्छ, भ्यालुहरू पहिला ब्राकेट भित्रको पुट गर्ने, अनि यो पुट गरिसकेपछि यहाँ हेर त, यहाँ एफ इन्भर्स त्यसपछि यो दिएको छ भने एफ इन्भर्सको वाला फङ्सन लेख्ने। यता हेर, यता एफ अनि यो फङ्सन दिएको छ भने एफएक्स वाला फङ्सन लेख्ने, अनि एक्स को ठाउँमा कति पुट गरिदिने, यो पुट। हेर एउटा अझ क्वेसन गराउँछु, कोही कन्फ्युजन छ भने सोध त। अब यस्तै क्वेसन अझ पनि गराउँछु, टेन्सन लिनु पर्दैन। भन त साथी हो।
छैन।
रिभिजन।
एलएचएस र आरएचएस मा लिएको त्यो पछाडिको नम्बर कसरी आएको भनिदिनुहोस् न।
ए पछाडि आएको नम्बर यता सुन त।
सर, यसलाई रिभिजन गरिदिनु सक्ने।
ए तिमीहरू माइक चाहिँ म्युट गरेर भन्छौ भने म एकचोटि फेरि रिभिजन गरिदिन्छु यसलाई है। ओके माइक म्युट गर त। ए माइक म्युट गर, ठिक छ। अब यता सुन, जस्तै मैले ए ठिक छ, F into F inverse x हो कि होइन?
सर, यो सेकेन्ड केस रिभिजन।
यो भित्री चाहिँ एफ इन्भर्स एक्स हो, यसको भ्यालु कति हो रे?
यति छ कि छैन?
1 by 2.
मैले ब्राकेटभित्र यति पुट गर्न पाउँछु? ए ब्राकेटभित्र यति पुट गर्न पाउँछु कि पाउँदैन? हो हो।
पाउँछ।
अब यता सुन, यो चाहिँ एफ इन्टु यति हो कि होइन? जस्तै F2 हुन्छ होइन, सेम तरिकाले एफ इन्टु कति हो? x minus 1 by 2 छ, बुझ्यौ? भन्नाले एफ फङ्सन कुनमा राख्ने त? एफएक्स को फङ्सनमा राख्ने हो कि होइन? एफएक्स भनेको यति दिएको छ, ए एफएक्स भनेको यति दिएको छ कि छैन? मतलब मैले के भनिरहेको छु, यदि एक्सको ठाउँमा 2 छ भने एक्सको ठाउँमा मैले 2 हालेर एन्सर निकाल्छु, हो कि होइन?
छ।
5 आउँछ, आउँछ कि आउँदैन?
छ।
हो।
आउँछ।
यदि एक्सको ठाउँमा x minus 1 by 2 छ भने एक्सको ठाउँमा मैले कति हाल्नुपर्छ?
2।
x minus 1 by 2 हाल्नुपर्छ कि पर्दैन? ए यति हाल्नुपर्छ कि पर्दैन एक्सको ठाउँमा? हो।
डिभाइडमा जति छ त्यति आउँछ र?
ए हो, यहाँ यो ब्राकेटभित्र जति हुन्छ नि, ए माइक म्युट गर त, यो ब्राकेटभित्र जति हुन्छ नि हो त्यति चाहिँ के को भ्यालु हाल्ने? एक्सको भ्यालु हाल्ने। के को भ्यालु हाल्ने रे?
एक्स।
एक्स।
अब यो 2 र 2 त काटिन्छ, 2 र 2 काटेपछि यति आयो, 1 1 काटियो कि काटेन? कति आयो?
काटिनु।
एक्स आयो।
एक्स।
आयो।
हो। अब सेम तरिकाले एफ इन्भर्स एफएक्स छ भनेपछि यहाँ ब्राकेटभित्र एफएक्स छ भने एफएक्स को भ्यालु कति हो? 2x plus 1 हो कि होइन?
2x plus 1।
अब ब्राकेटभित्र कति आयो? अघि चाहिँ एफ इन्भर्स वाला थियो, अघि यहाँ चाहिँ के आयो? 2x plus 1 आयो कि आएन? ए
हजुर।
अब यहाँ चाहिँ एफ इन्भर्स एक्स छ भने के वाला लिने?
x minus 1 by 2.
हो। अब एक्स को ठाउँमा कति हाल्नु पर्यो?
2.
2x plus
2x।
2x plus 1।
त्यही हालेको छ, 1 1 काट्यो, 2 2 काटेर भएन र?
हजुर।
आफूलाई भने क्या?
ल अब एउटा म अर्को क्वेसन गराउँछु, बल्ल त्यसमा तिमीहरूले क्ल्यारिटी आउँछ। मेरो एउटा सिद्धान्त छ, के सिद्धान्त छ भने एउटा क्वेसन गराउँदाखेरि तिमीहरूको दिमागमा छिर्नेवाला छैन, त्यही भएर दुईवटा क्वेसन त्यस्तै खाले बनायो भने तिम्रो दिमागमा पक्का छिर्छ। यहाँ त क्वेसन नम्बर कति लेख, अब 6 होला, क्वेसन नम्बर 6 लेख। के लेख? Let f comma g defined by R to R, दुईटा फङ्सन छ, are to are, F र जी दुईटा चाहिँ फङ्सन छ, be two function define दुईटा फङ्सन छ, defined by fx equal to x square छ, अर्को कति छ रे? Gx equal to x plus 1 छ, respectively. Find the formula that defines f of g and g of f. Are they commutative? Are they commutative? मतलब दुइटै बराबर आउनु पर्यो। कम्युटेटिभ को मतलब दुइटै के आउनु पर्यो? बराबर आउनु पर्यो, कम्युटेटिभ है। भनेपछि यो दुइटै निकालम अनि यो दुइटै बराबर आयो भने कम्युटेटिभ हुन्छ, नत्र हुँदैन है। अब एउटा तिमीलाई के निकाल्न भनेछ रे? एफ अफ जिएक्स यस्तो निकाल्न। यसको मिनिङ कस्तो? एफ अनि जिएक्स निकाल भनेर सोधेछ। यसको मिनिङ के रे? जी र एफएक्स निकाल भनेर सोधेछ। हेरिहाल हेरिहाल साथीहरू, पहिला मिनिङ बुझ है। एफ अफ जी को मतलब एफ र जिएक्स निकाल, जी अफ एफएक्स को मतलब जी र एफएक्स निकाल, हैन? दुइटै फङ्सन तिमीलाई दिएको छ। एफएक्स भनेको कति दिएको छ साथी हो? सल्युसनमा लेखौँ त। एफएक्स भनेको एक्स स्क्वायर छ, जिएक्स भनेको एक्स प्लस 1 छ, यति छ। सर मजाले छ। सुरुमा के निकाल्ने रे? F of gx, f of g x निकाल है। एफ अफ जिएक्स मतलब यसलाई चाहिँ कसरी लेख्न सकिन्छ रे? एफ अनि यसरी लेख्ने जिएक्स। कुरो बुझ्यो? अब जिएक्स को भ्यालु पहिला हाल, कति हुन्छ? एफ को एफ भइहाल्यो, जिएक्स को भ्यालु कति हो रे? एक्स प्लस 1 हैन र? अब यो एक्स प्लस 1 भइसकेपछि अब यता सुन त, यहाँ कुन वाला फङ्सन लेख्ने? एफएक्स वाला। एफएक्स भनेको कति हो? एक्स स्क्वायर हो कि होइन?
सेम तरिकाले अघि f2 भनेको मानौ 2 को स्क्वायर हुन्छ भनेपछि fx plus 1 भनेको कति हुन्छ? x plus 1 को होल स्क्वायर हैन र? त्यही गर्ने, x plus 1 को के भयो? होल स्क्वायर। यति आयो। अब यति आइसकेपछि साथी हो हामीले चाहिँ यसलाई के गर्न सक्छौ? ब्राकेटभित्र खोल्यो भने x square plus 2x plus 1 भयो। ए प्लस बीको होल स्क्वायर फर्मुलामा खोलिदियो। ल ओके डन। अब अर्को हामीले के निकाल्नु पर्यो? जी अफ एफएक्स, मतलब यसलाई चाहिँ के लेख्न सक्छौ? जी अनि एफएक्स भयो कि भएन? पहिला यहाँ के को भ्यालु हाल्ने रे? एफएक्स को भ्यालु हाल्ने। जी को त जी भयो, एफएक्स भनेको कति? ए एफएक्स भनेको एक्स स्क्वायर, यहाँ चाहिँ कति हाल्नु पर्यो? एक्स स्क्वायर हाल्नु पर्यो। अब यहाँ त जीएक्स वाला फंक्सन लेख्नु पर्यो। जीएक्स भनेको कति हो? एक्स प्लस 1 हैन। एक्स को ठाउँमा यहाँ मानौ जी2 निकाल्नु पर्यो भने 2 प्लस 1 लेख्छौ, भन्नाले जीएक्स स्क्वायर निकाल्नु पर्यो भने कति लेख्छौ? एक्स स्क्वायर प्लस 1 हैन र? हो, भनेपछि यहाँ कति आउँछ? एक्स स्क्वायर प्लस 1। यता सुन त, यो दुइटै बराबर भयो त? ए सर बराबरै भएन, भनेपछि यो कम्युटेटिभ भयो? भएन। यता सुन त, f of gx doesn't equal to के आइदियो? जी अफ एफएक्स, भनेपछि this is not commutative. के लेख्ने? They are not commutative, not commutative, commutative. हेर, निकाल्न सिम्पल छ। यो कम्युटेटिभ यो जुन छ नि कम्पोजिट फंक्सन निकाल्न सिम्पल छ, भनेको लास्टमा जे हुन्छ त्यसको भ्यालु पुट गर्ने, त्यसलाई एक्स सपोज गर्ने अनि अर्को फंक्सनल भ्यालु पुट गर्ने। ल भन त, भयो कि भएन यो? हेर त साथी, यो सिम्पल छ। 10 क्लासमा जसले ओ म्याथ पढेछ त्यसको
भयो सर, भयो, एउटा अझै भनिदिनुहोस् न सर।
सर भयो भयो।
भयो सर, भयो, बुझेँ सर।
10 क्लासको पनि सर।
एउटा अझ क्वेसन गराउँछु है,
भयो सर, भयो।
सर गराइ, एउटा गराइदिनु एउटा।
खाले क्वेसन गराउँछु बल्ल, अब त्यसपछि म अर्को गराउँछु, त्यसपछि नम्बरवाला गराउँछु। यता सुन, मैले पढाइसकेपछि हैन तिमीहरूलाई कहीँ कतै चाहिँ हेर्नु नपरोस् भनेर त्यो तरिकाले म पढाइदिरहेको छु। त्यही भएर तिमीहरूले यो टेन्सन लिनु पर्दैन कि राम सरले यो पढाउनु भएन त्यो पढाउनु भएन, सबै म पढाइदिन्छु, ताकि कतिवटा लेक्चर होस् मतलब हुँदैन, सबै म पढाएर छोड्छु है। लेख त, if f is such that R to R be defined by fx equal to x square plus 1 and g function is defined by R to R, यो पनि R to R defined छ, be defined by gx equal to 2x plus 1, find the formula find the formula defining by defining a number मा के सोधेछ? G of fx, g of f, b number मा f of g, c number मा g of g, d number मा g of g लेख अनि f of f। हेर त, यति चारवटा निकाल्नु पर्ने हो, सेम अघिकै टेक्निकले निकाल्नु पर्ने हो। हेर, सुरुमा तिमीले यो फंक्सन त लेख्थ्यौ, एफएक्स र जीएक्स दुईटै डिफाइन्ड छ, यसमा केही टेन्सनै भएन। एक्स स्क्वायर प्लस 1 छ एउटा, जीएक्स इक्वल टु कति छ अरे? 2x plus 1 छ हैन। त्यसपछि निकाल्नु पर्ने ए नम्बरमा कति हो रे? जी अफ एफ, मतलब जी अफ एफएक्स निकाल। यो भनेको कति हुन्छ? जी को जी लेख, यहाँ चाहिँ एफएक्स लेखिदिनु पर्यो। एफएक्स को भ्यालु पुट गर्नु, कति हो रे एफएक्स को भ्यालु? यहाँ जी को जी भयो, एक्स स्क्वायर प्लस 1 भएन र? हो सर। अब यहाँ एक्स स्क्वायर प्लस 1 तर जी छ, भनेको जीएक्स इक्वल टु कति दिएको छ रे? 2x plus 1। अघिकै मेथड अप्लाई गर, अनि जी टू भनेको कति भइहाल्छ? 2 into 2 plus 1, मतलब जी एक्स स्क्वायर प्लस 1 भनेको कति sir? 2 into x square plus 1 plus 1 भयो, भएन र? भ्यालु पुट गरिदियो, 2 into x square plus 1 plus के भयो? 1 भयो। ल भ्यालु हेर्नु त कति हुन्छ? 2 x square plus 2 plus 1 कति भयो यो? 2 एक्स स्क्वायर प्लस 3 भयो कि भएन? हेर त, जी अफ एफएक्स मैले निकालेँ, तिमीहरूले एफ अफ जिएक्स निकाल्न सक्छौ कि सक्दैनौ मलाई बताउ त साथी। ल मलाई भन त।
सक्छु सर, सक्छु।
Plus 4x sir.
म एउटा एफ अफ एफ निकालिदिन्छु।
एन्सर
एफ अफ एफ निकालिदिन्छु है।
सर यो थर्ड लाइन एकचोटि भन्नु।
थर्ड लाइन यता सुन त। थर्ड लाइनमा के गरेको छु साथीहरू, जस्तै यहाँ जी को फङ्सन छ भनेको जिएक्स इक्वल टु लेख्ने हैन, अनि जी को एक्स स्क्वायर प्लस 1 छ, जस्तै जी टू भनेको एक्स को ठाउँमा मैले 2 हाल्नु पर्यो, भनेपछि जी एक्स स्क्वायर प्लस 1 भयो भने एक्स को ठाउँमा कति हाल्नु पर्यो? एक्स स्क्वायर प्लस 1, त्यही हालेको छु, एक्स को ठाउँमा x square plus 1 plus 1 ए भइहाल्यो। अरू त सोल्भ गरेको छु नि त हैन। यति दिमागमा हुनु पर्यो कि एक्स को ठाउँमा जुन ब्राकेटभित्र छ त्यो हालिदिने, जी को फङ्सन छ भने जी को फङ्सनमा हाल्ने, एफ को फङ्सन छ भने एफ को फङ्सनमा हाल्ने। ल अब एउटा म यस्तो वाला गरिदिन्छु हेर त, सी नम्बरको, बी नम्बरको तिमीहरूले चाहिँ गर्नुपर्छ। बी नम्बरको कति हो रे? जी अफ एफएक्स छ, यो तिमीहरूले चाहिँ गर्नुपर्छ। म चाहिँ अब के गरिदिन्छु, जी अफ एफएक्स होइन, एफ अफ जिएक्स हो, एफ अफ जिएक्स यो तिमीहरूले गर्ने, तिमीहरूको होमवर्क भयो है। अब सी नम्बरको म गरिदिन्छु एफ अफ एफ, यो निकाल्नु पर्ने। कसरी निकाल्ने साथी हो? यता सुन त, पहिला यसलाई लेख्ने कसरी, एफ को एफ भयो, यसलाई एफएक्स यसरी लेख्न पाउँछ सर, मजाले पाइन्छ। एफएक्स को भ्यालु कति हो? एफ को एफ, एफएक्स को भ्यालु एक्स स्क्वायर प्लस 1 हो। ए एफएक्स को value x square plus 1, very good sir. अनि एक्स स्क्वायर प्लस अब फेरि पनि एफएक्स नै छ भनेपछि एक्स स्क्वायर प्लस 1 छ। एक्स हेर त, एफ टू भनेको मानु कति भइहाल्यो? 2 को स्क्वायर प्लस 1, मतलब एफ एक्स स्क्वायर प्लस 1 छ भने कति लेख्न सक्छौ? एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर प्लस 1 लेख्न सक्छौ। यहाँ त्यही गर्ने, के गर्ने रे? एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर प्लस 1 होइन र? यसलाई ब्राकेटभित्र खोल, एक्स स्क्वायरको whole square plus 2 x square plus 1 plus 1 कति भयो यो? एक्सको पावर 4 प्लस 2 एक्स स्क्वायर प्लस 2 भयो है। यो चाहिँ तिम्रो के भयो त? एफ अफ एफ वाला आयो भने यसरी गर्नु, दुइटै चाहिँ एफै मान्नुपर्छ भन्ने कुरो बुझ न, अरू चाहिँ केही बुझ्नु पर्ने है। दुइटै एफै मान्नुपर्छ भने यो कुरो चाहिँ तिमीले बुझ्नुपर्छ। सकिन्छ साथी हो? एउटा म होमवर्क दिउँ यस्तै खाले।
सकिन्छ।
सकिन्छ सर, सकिन्छ।
एउटा म होमवर्क दिन्छु है।
सर सबको छुट्टै, सर मैले सबको निकाले, सबको छुट्टै छुट्टै आयो।
छुट्टै छुट्टै आउँछ नि त है।
एफ अफ जीएक्स को 4x square plus 3 आयो,
लास्टमा लेखिदिने
हजुर।
जी अफ जीएक्स को चाहिँ 4x plus 3 आयो।
सर सुन्नु न, एकचोटि अरू बुझाइदिनु न।
ए एकछिन माइक म्युट गर त साथी हो, माइक म्युट गर त तिमीहरू।
एफ अफ एफ को एकचोटि फेरि बुझाइदिनु न।
माइक म्युट गर न त।
सर यो अनन्त शाह भन्नेलाई के काम के?
ए तिमीहरूको यो रिमुभ गर्दैौ। यस्तो हेर्दा पनि अहिलेसम्म माइक म्युट गरेको छैन तिमीहरू। यहाँ सुन सर, यो एफ अफ एफ वाला बुझाइदिनु। फर्स्टमा त यो एफएक्स को भ्यालु त यहाँ पुट गरेँ, यसमा त कसैलाई समस्या छैन। ए यो भ्यालु पुट गरेको समस्या छैन। अब यहाँ सुन त, यहाँ एफ छ कि छैन? कुन वाला फङ्सन लिने? एफएक्स वाला लिने। एफएक्समा एक्स स्क्वायर प्लस 1 छ। जस्तै F2 equal to 2 square plus 1 भयो भने एफ एक्स स्क्वायर प्लस 1 छ भने 2 को ठाउँमा एक्स स्क्वायर प्लस 1 त हालेको, अरू के हालेको? त्यही त गरेको होइन र?
हजुर हजुर।
होइन? अनि ए प्लस बी को होल स्क्वायरको फर्मुला आउँदैन र?
आउँछ।
हो। ल एउटा यो क्वेसन लेख, यो तिमीहरूको होमवर्क भयो, यो गरेर ल्याउने। ल लेख त, Question number 8. If fx equal to x cube minus 1 a and gx equal to 2x minus 3, find f inverse.
त्यो रेकर्डिङको कुरा मिलाइदिनु भन्नु ल।
हुन्छ 2 and f of
sir यो फिजिक्स chemistry हो।
G inverse 1। यता सुन, जस्तै यो सुरुमा पहिला यसमा पनि के निकाल्ने, f inverse gx नै निकाल्ने। सुरुमा के निकाल्ने रे?
F of inverse G2 होइन त्यो सर?
पहिला एफ
पहिला gx निकाल्ने, लास्टमा चाहिँ के गर्ने त भन त? x को ठाउँमा 2 हालिदिने। ए
लास्टमा x को ठाउँमा 2 हालेर अनि
हुन्छ, नत्र भ्यालु पुट
भ्यालु पुट गर्ने, भ्यालु
1 to 1 र अन टु फङ्सन भइएको।
गरेर गर्दा पनि हुन्छ। ए यो तिमीहरूको कुरो हो, ए यो तिमीहरूको कुरो हो। पहिला एफ इन्भर्स र जी इन्भर्स निकाल है।
हुन्छ सर, हुन्छ।
कसले गीत बजाएको?
1 to
यो तिमीहरूले चाहिँ के गर्ने, पहिला यसको एफ इन्भर्स निकाल्ने, एफ इन्भर्स एफएक्स, त्यसपछि जी इन्भर्स एफएक्स निकाल्ने हैन, त्यसपछि बल्ल चाहिँ यो निकाल्ने है। ल यो होमवर्क भयो, तिमीहरूले गरेर ल्याउने। अब बाँकी चाहिँ यसको क्वेसनहरू जुन छ नि भोलि म गराउँछु, एमसिक्यू पनि गराउँछु, डेफिनेसन पनि लेखाउँछु, अनि यो च्याप्टरको the end गरिदिन्छु है। त्यसपछि डेरिभेटिभ पढाउँछु। Thank you class.